गर्नुभयो। नमस्कार, म नेपाली हुँ। त्यही भएर म जहिले पनि कार्यक्रम स्टार्ट गर्नुभन्दा पहिला भन्छु, मन मुटु र छातीदेखि सबैले भनौँ, जय नेपाल, जय नेपाल।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नेपालीलाई पहिला नेपाल भन्नु पर्यो। हामी 30 सालदेखि पार्टीका कार्यकर्ता मात्र बन्यौँ, नेपाली बनेका छैनौँ। त्यही भएर म भन्न चाहन्छु, जय नेपाल, जय नेपाल। चन्द्र र सूर्य अङ्कित झन्डा जहिले पनि छातीमा हुनेछ, त्यसका लागि तपाईँले साथ दिनुहुनेछ भन्ने मलाई आशा छ। साथ दिने या नदिने? खै हात उठेको हात उठाउनुहोस्। सबैलाई धन्यवाद छ। अग्रज मित्रहरू हुनुहुन्छ, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज झापामा म तपाईँलाई खाली हात पठाउने छैन। तपाईँका जनप्रतिनिधिले गरेका कर्तुतको एक एक पर्दाफास गर्नेछु, साथ दिनुहोला। छोटे महाराजहरूले गरेका कर्तुतको आज फाइल आउने दिन हो। छोटे महाराजहरू कहाँ हुनुहुन्छ कहीँ देखिन, अगाडि आइदिया भए मञ्चैमा सोध्थे म तिनीहरूलाई। त्यही भएर म सबैलाई धन्यवाद दिन चाहन्छु। गर्मी छ, म एउटा कविताबाट आज कार्यक्रम सुरु गर्न गइरहेको छु, सुनिदिनु होला। हावा बोले मैले, झुट बोले मैले, हावा बोले मैले, झुट बोले मैले, नागरिकलाई ढाँटे। हावा बोले मैले, झुट बोले मैले, नागरिकलाई ढाँटे। अरबौंको ढुकुटीलाई अरेङ्गाललाई बाँडे, अरबौंको ढुकुटी अरेङ्गाललाई बाँडे। नागरिकता बेचे मैले, होली वाइन खाए। नागरिकता बेचे मैले, होली वाइन खाए। टाउको पेट दुख्दा पनि सिङ्गापुर धाए, टाउको पेट दुख्दा पनि सिङ्गापुर धाए। गुठी धर्म कानुन बेचे, गुठी धर्म कानुन बेचे, हिमाल पनि बेच्छु। गुठी धर्म कानुन बेचे, हिमाल पनि बेच्छु। विश्वकै भ्रष्टाचारी म इतिहास लेख्छु, विश्वकै भ्रष्टाचारी म इतिहास लेख्छु। किनकि म दुई तिहाईको सरकार खड्ग प्रसाद ओली प्रधानमन्त्री नेपालको हो। आज यो देशमा विरोध गर्यो भन्छन् सबैले, झापामा आउन च्यालेन्ज दिने हो। झापा कसैका बाउको भित्ता होइन। झापा नेपालको एउटा जिल्ला हो, वीर गोर्खालीले बचाएको राष्ट्रको एउटा अभिन्न अङ्ग हो। जहाँ जहाँ तपाईँको पूर्वको सुरज उदाउँछ, नयाँ क्रान्तिको नेतृत्व झापाले लिन्छ। त्यसै भएर म भन्छु, झापा कसैका बाउको भित्ता होइन। च्यालेन्ज गर्दै थिए हिजो, बिचरा म्यासेज पठाउँदै थिए, झापा आयो भने यो बोल्नु नबोल्नु। नेपालको नागरिक हौ, दम्म र साहस छ, वीर गोर्खालीको सन्तान हो। न मेरा पुर्खा डराए न म डराउँछु। कसैका बाउको हिम्मत छ भने सडकमा आएर देखाऊ। म आग्रह गर्न चाहन्छु, यो मैले भनिरहँदाखेरि आज मुलुक युवाहरू 80 लाख युवाहरू हामीले विदेशमा बेचेका छौँ। अस्ति एउटा भिडियो आयो, हेर्नु भएको थियो, साउदी अरबमा प्लास्टिकमा बसेर सामूहिक रूपमा 4 देखि 5 दिनसम्म खाना खान नपाएर हाम्रा नेपाली दाजुभाइहरू सँगै भात खाँदै थिए। यस्तो उर्वर भूमि नेपाल देशका नागरिकले विदेशमा त्यति दुःख पाउँदाखेरि कसको चित्त नदुख्ला? तर त्यो कहिल्यै दुख्दैनन्। सिङ्गापुरमा बस्छन्, नेपालमा मेडिकल माफिया चलाउँछन्, अरबौंको घोटाला गर्छन्। अलिकति पेट दुखे सिङ्गापुर धाउँछ, अर्को अरिङ्गाल मलेसिया धाउँछ, अर्को अरिङ्गाल दुबई धाउँछ। यो देश तिनीहरूका बाउको हो। जनताले पैसा तिरेका छन्, एक एक हिसाब किताब गरेर राज्यले प्रत्येक ठाउँमा कर तिरेका छन्।
जन्मदेखि मृत्युसम्म करै करको भारी, जन्मदेखि मृत्युसम्म करै करको भारी, न त स्वास्थ्य न त शिक्षा, कर के का लागि? के अरिङ्गालका लागि? म आग्रह गर्छु, आज 80,000 पर्ने मोटरसाइकल 3.5 लाखमा किन्नुपर्छ, 200 पर्ने जुत्तालाई 1200मा किन्नुपर्छ, 500 पर्ने एउटा टी-सर्टलाई 1300मा किन्नुपर्छ, 6 लाख पर्ने एउटा गाडीलाई 43 लाख हाल्नुपर्छ। प्रत्येक दिन प्रत्येक रात हुँदा हुँदा हाम्रा बाउबाजेले आर्जेको सम्पत्ति जो छ त्यही सम्पत्तिमाथि कर लाउने योग्य देश तिमीहरूका बाउ हो। गरेर देखाउन, जे पायो त्यही गर्ने। के अरिङ्गाल पाल्नलाई कर तिर्ने हो भने हामी तिर्दैनौँ। यो राज्यका नागरिक एकजुट बनाऊ, किनभने न्यायका लागि लडौँ। आज निर्मलाको बलात्कार हुन्छ, यही देशका 2 भोटको औकात नभएका गृहमन्त्री बोल्छन्, जो एउटा भोट पनि ल्याएका होइनन्, जो चुनावै नलडेर झोलै बोकेर गृहमन्त्री भए। आज पनि बलात्कार भयो, हिजो पनि बलात्कार हुन्थ्यो, भोलि पनि हुन्छ भनेर भन्दाखेरि घर के तिम्रा छोरी बेटी छैनन्, छन् भने तिम्रा छोरीलाई भन। नेपालका नागरिकका छोरीलाई त्यसरी भनिरहने एउटा सार्वजनिक पदमा बसेको देशको गृहमन्त्रीले त्यो बोल्दा पनि हामी नागरिक चुप्प लागेर बस्यौँ, किनकि हामी शान्तिपूर्ण रूपमा छौँ। यसको मतलब यो होइन कि हामी जहिले पनि अन्याय सहेर बस्छौँ भन्ने पटक्कै होइन। यो बुझ्नु होला तपाईँले। म च्यालेन्ज गर्छु आज राष्ट्रलाई। धेरैले भने यो ज्ञानेन्द्र नेकपाको विरोधी। ए बाबै, गतिलो काम गर न, कहाँ बालेर हिँड्छु तिमीहरूलाई? एउटा गतिलो काम गरेका छौ। मुलुक चरम भ्रष्टाचारमा छ। जबसम्म यो सिस्टम बस्छ तबसम्म भ्रष्टाचार हुन्छ। तपाईँले लाग्छ होला एउटा खरदार पक्रेर भ्रष्टाचारको अन्त्य पटक्कै हुँदैन, एउटा नायब सुब्बा पक्रेर भ्रष्टाचारको अन्त्य हुँदैन, एउटा नेपाल प्रहरीको सिपाहीलाई, एउटा इन्सपेक्टरलाई पक्रेर पटक्कै यो भ्रष्टाचारको अन्त्य हुँदैन। भ्रष्टाचार त यो सिस्टमले गर्छ। जबसम्म यो सिस्टमको जरा उखेलेर फालिँदैन तबसम्म यो मुलुकको विकास हुँदैन। कारण कसरी भने चुनाव आउँछ, आज तपाईँलाई यो झापामा हजारौंको मास छ, यति मास अरिङ्गालले ल्याउनु पर्यो भने कमसे कम 12 देखि 13 लाख खर्च गर्छन्। अनि त्यो पैसाले भोलि सत्ता र शक्तिमा गयो भने तपाईँलाई यो ल्याउँदाखेरिको 12-13 लाख रुपियाँ उताबाट पक्क खान्छन्। त्यही भएर हामीले भन्यौँ यो भ्रष्टाचारको अन्त्यका लागि, यो मुलुकको परिवर्तनका लागि एउटा मात्रै विकल्प छ, यो सिस्टमको जरा काट्ने। त्यसका लागि नागरिक एकजुट हुनुपर्छ। कसरी भने पछाडि तपाईँ सुन्नुहोला, जनताबाट प्रत्यक्ष प्रधानमन्त्री गरिदेऊ, कसले जित्छ कसले हार्छ हेरौँला। 54,000 भोट ल्याएर देशका 3 करोड नागरिकमाथि शासन गर्न पाइन्छ? दुईटा भोट पनि नल्याएर देशको गृहमन्त्री बन्न पाइन्छ भने पछाडि यसलाई लोकतन्त्र र गणतन्त्र भन्छ। गणतन्त्र भनेको जनताबाट प्रत्यक्ष प्रधानमन्त्री हो। हिम्मत र दम छ भने सडकमा आओ, नेपालका नागरिकलाई एक रुपैयाँ खर्च नगरेर चुनावी प्रक्रिया सुधारेर चुनाव लडौँ, त्यसपछि हेरौँ नेपालका नागरिकले कसलाई पत्याउँछन्। सबैभन्दा पहिला त चुनावको प्रक्रिया नै गलत छ, किनभने बिचरा पहिला पार्टीको टिकट पाउनलाई पनि पैसा खुवाउनुपर्छ, त्यहाँबाट आयो कार्यकर्ता पाल्नलाई पैसा खुवाऊ, त्यतिले पुग्दैन, भोट हाल्नलाई बाजा गाजा गरेर पैसा खुवाऊ, भोलि सांसद जितेर जान्छ, मन्त्री बन्छ, चुनावमा खर्च गरेको 2 करोड रुपियाँ ठ्याक्क 4 करोड आउँछ। म नेता गलत भन्दिनँ, सिस्टम गलत हो। यसको उठेर फाल्नुपर्छ। यदि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामीले गर्यौँ भने अहिलेका प्रधानमन्त्रीले वडा अध्यक्षलाई कारवाही गर्न सक्दैनन्, किनकि वडा अध्यक्षलाई कारवाही गर्यो भने वडा अध्यक्षले मेयरलाई भन्छ, मेयरले सांसदलाई भन्छ, सांसद संसदमा बसिया हुन्छ, 20 जना आफ्ना साथीलाई खुसुखुसु गर्छ, 20 जना साथीलाई यतापट्टि राख्यो भने प्रधानमन्त्रीको पद चैट। यस्तो व्यवस्थाले भ्रष्टाचारको अन्त्य पटक्कै गर्न सक्दैन। त्यही भएर हामीले भन्यौँ, 3 करोड नेपाली नागरिकबाट डाइरेक्ट इलेक्टेड प्रत्यक्ष निर्वाचित देशको प्रधानमन्त्री जबसम्म बन्दैन तबसम्म यो मुलुक पटक्कै विकास हुँदैन। दोस्रो कुरा हामीले भन्यौं, जो सांसद छन् ती सांसद कानुन बनाउन गएका हुन्, ती सांसद मन्त्री बन्ने होइन। दुई कौडीका मान्छे देशका मन्त्री पद सुहाउँदैन, किनभने मन्त्री बन्ने मान्छे समाजको एक्सपर्ट बन्ने हो, समाजको विज्ञ बन्ने हो, जुन क्षेत्र छ त्यो क्षेत्रको विज्ञता हासिल गरेको व्यक्ति बन्ने हो। त्यही भएर संसदले नियम र कानुन र संविधान र विधान बनाउने हो। यदि त्यो संसद मन्त्री भयो भने त्यो भ्रष्टाचारी हुन्छ। त्यही भएर हामीले अगाडि सार्यौं, सांसदलाई मन्त्री बन्न नपाउने, मन्त्री बन्ने समाजको एक्सपर्ट मान्छे। सांसदलाई मन्त्री बन्न नपाउने हो भने हात उठाउनु, समर्थन गर्नुहोस्। यी सांसदलाई मन्त्री बन्न दिनु हुँदैन। अहिलेको ज्वलन्त उदाहरण हो वर्षमान पुन अनन्त र कुलमान घिसिङलाई जाँचौँ। वर्षमान पुन अनन्त ऊर्जाको ऊ जान्दैनन्, विद्युतको बी जान्दैनन्, पानीको प जान्दैनन्, मान्छेका टाउकाको ट जान्छन्, काको काट्ने जान्छन्, त्यति जाने मान्छे हुन्। ती देशका ऊर्जा मन्त्री जो इन्जिनियरिङ सेक्टरमा लामो योगदान गरेको छ, जुन विकास गरेर अगाडि बढ्न चाहन्छ, जो नेपालका 3 करोड नागरिकलाई अन्धकारबाट हटाउने कोसिस गर्दैछ, गरिरहेको छ, त्यो मान्छे त्यो दुई कौडीका मान्छेको तल बसेर काम गर्नुपर्ने। त्यही भएर भन्यौँ हामीले, विज्ञका हिसाबमा अर्थमन्त्री बनाऊ, विज्ञका हिसाबमा ऊर्जा मन्त्री बनाऊ, विज्ञका हिसाबमा गृहमन्त्री बनाऊ, विज्ञका हिसाबमा तपाईँको यो शासन पद्धतिको प्रधानमन्त्री बनाऊ। सारा विज्ञता हासिल गरेका मान्छे, मानौ एउटा एग्रिकल्चर कृषिमा विज्ञता हासिल गरेको मान्छे विदेश पलायन हुने अनि गाउँमा टाउका काटेका मान्छे आएर कृषि मन्त्री बन्नु अनि कहाँबाट देश विकास हुन्छ? ठिक्क हुन्छ भन्नु। त्यही भएर देश आज यो हालतमा पुग्यो। कृषिको क थाहा छैन बिचरा, बन्दुक बोक्यो ड्याङमा हाने। बरु यिनीहरूलाई त लगेर आग्रह छ तपाईँ सम्पूर्ण नागरिकलाई, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, तपाईँ कन्टिन्यू गर्नुहोस्, सेक्रिफाइस गर्नुहोस् यो नेसनका लागि। यो राष्ट्र बनाउने अमेरिकनले होइन, यो राष्ट्र बनाउने क्यानाडाका मान्छेले होइन, जापानीले पनि होइन, यो राष्ट्र तपाईँ हामी नेपालीले बनाउनुपर्छ। त्यही भएर आग्रह गर्छौँ, यो राष्ट्रका लागि केही कन्ट्रिब्युसन गरिदिनुहोस्, केही सेक्रिफाइस गर्नुहोस्। मलेसियाको इतिहास हेर्नुहोस्, सिङ्गापुरको इतिहास हेर्नुहोस्, जापानको इतिहास हेर्नुहोस्, कोरियाको इतिहास हेर्नुहोस्। त्यो देश बनाउन त्यही देशका नागरिकले 12-12 वर्षसम्म श्रमदान गरेको इतिहास छ। हामी नेपाली एउटा देश लुटुवा, देश ठगुवा याङसेलले 152 अर्ब कर्नर दिँदा पनि याङसेलको सिम चलाएर बस्छौँ। अझ भन्छौँ देश विकास भएर, कहाँबाट देश विकास हुन्छ? पहिला नागरिकले आफ्नो कर्तव्य बुझौँ, यो राष्ट्रप्रतिको व्यवहार बुझौँ, त्यसपछि मात्र यो मुलुक बन्छ। त्यही भएर आग्रह गर्न चाहन्छु तमाम युवा साथीहरूलाई, भाषणलाई भाषणमा सीमित नराखिदिनुहोस्, भाषणलाई व्यवहारमा लागू गर्नुहोस्। जुन दिन व्यवहारमा लागू गर्नुहुन्छ त्यो दिन यो मुलुक परिवर्तन हुन्छ। त्यही भएर आग्रह गर्न चाहन्छु सम्पूर्णलाई, भाषणमा होइन व्यवहारमा लागू गर्नुहोस्। त्यही भएर हामी भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचारका विरुद्धमा लड्यौँ। भर्खरै सरकारलाई घुँडा टेकाएर आउनुभएका बालकृष्ण नेउपानेलाई मेरो स्यालुट छ, जसले नागरिकताबाट बेच्नबाट रोक्नुभयो, जसले याङसेलको मुद्दा लड्नुभयो। रवि लामिछानेलाई पनि जबरजस्ती गरेर हामी ओर्ल्यौँ सडकमा। आज सरकार बाध्य भएर घुँडा टेकेको छ। अब भ्रष्टाचारीलाई पनि घुँडा टेकाउने हो। तपाईँ साथ दिनुभयो भने जसरी इमरान खानले पाकिस्तानमा पूर्व राष्ट्रपति, प्रधानमन्त्री, तिनका छोरा छोरी, नाति नतिनालाई भ्रष्टाचारी काण्डमा चिसो जेलको छडीमा उल्टो हत्कडी लगाएर लट्काएका छन्, हामी पनि जेल बनाउने तयारीमा छौँ। 12 देखि 13 हजार भ्रष्टाचारीलाई जेलको छडीमा कोच्ने दिन आउँछ। तर त्यसका लागि तपाईँ नागरिकले साथ र सहयोग गर्नुपर्छ। 80 लाख युवाहरू आज विदेशमा छन्। घर श्रीमती छ, छोरी छ, छोरी बिरामी भएर भेट्न पाउँदैन, विश्वको सबैभन्दा सुन्दर देश नेपाल छ, तर त्यही सुन्दर देशको भूमिमा बसेर भोकमरीमा तडपिनुपर्छ। कुवेत जस्तो 45-55 डिग्री सेल्सियसको तापक्रम भएको देशमा काम गर्नुपर्छ। अस्ति एकजना दाइले भन्नुभयो, मेरो देशमा धान फल्छ भनेर, मेरो देशमा चामल, धान, गहुँ, आलु सबै फल्छ भन्दाखेरि एउटा कुवेतीले सोध्यो अरे, त्यसो भए त मेरा देशमा किन काम गर्न आउँछस् भनेर। यो अवस्थामा आज गुर्जिएका छौँ हामी। त्यही भएर सबै मान्छेले सकारात्मक सोचका साथ यो मुलुक निर्माण गर्ने महाअभियानमा साथ दिने या नदिने तपाईँले फैसला गर्नु। साथ दिने, साथ दिने हो। अब हामी मुलुक निर्माण गर्ने महाअभियानमा छौँ। अब तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, धेरैले भने ज्ञानेन्द्रले विरोध गर्यो, यति काम गरिदेऊ, म कहिल्यै विरोध गर्दैन तपाईँहरूको। म यो राष्ट्र र मुलुकलाई पहिला रूपमा राखेँ। यो मुलुकले अहिलेको वर्षमा टोटल बजेट पारित गर्यो 15 खर्ब 32 अर्ब 97 करोड रुपियाँ अहिलेको सरकारले बजेट पारित गर्यो। त्यो मध्ये तपाईँ हामी नागरिकले प्रत्यक्ष अप्रत्यक्ष रूपमा गाडीको, पेट्रोलको, इभन खाना होटलमा गएको खानाको, लगाएको कपडाको सबै गरेर हामी नागरिकबाट कर उठाउने लक्ष्य लग्यो। यो सरकारले 9 खर्ब 81 अर्ब, तर राज्यबाट 8 खर्ब भन्दा बढी उठ्दैन। 9 खर्ब 81 अर्बको कर लिन खोज्यो, राज्यले 8 खर्बको कर लिँदाखेरि तपाईँका हाम्रा यी छोटे महाराज धिराज, जनप्रतिनिधि, मुख्यमन्त्री, सरकारी कर्मचारी, सांसद, मन्त्री सबैलाई हामीले तिर्नुपर्छ 9 खर्ब 57 अर्ब। तपाईँ अनि देश कसरी विकास हुन्छ? तपाईँ तिर्नुहुन्छ 8 खर्ब देश विकास होस् भनेर, यिनीहरू खान्छन् 9 खर्ब 57 अर्ब। 1 खर्ब 57 अर्ब पैसा अझै पुग्दैन। अनि विदेशीको ऋण ल्याएर यिनीहरूले हामीलाई 10 खर्ब 38 अर्बको विदेशी ऋण ल्याएर आफूले खान्छन् अनि देशका नागरिकमाथि ऋणको टाउको बुझाउँछन्। तपाईँले तिरेको एउटा रुपैयाँ पनि यो देश विकासमा छैन। यी अरिङ्गाललाई पाल्न मात्रै छ भने यस्ता किसिमका अरिङ्गाललाई लखेट्नुपर्छ। यो सत्य डाटा हो। कसैको हिम्मत छ भने गएर मुद्दा हाल, प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, हाल म तिमीलाई सर्वोच्च आवेट्छु। यसरी देश लुटेका छौ, देश जान्छ। 13 खर्ब विदेशबाट आउँछ, 23 अर्ब बिजनेस र प्रफिट गरेर विदेशीले नेपालबाट लगेर जान्छन्। जम्मा जम्मै गत वर्ष मात्रै 15 खर्ब रुपियाँ विदेश गएको छ। अनि यो मुलुक विकास हुन्छ? मुलुक पाकिस्तान बन्दैछ। जुन दिन भारतको सटै रेट 1.60 छ, त्यो सटै रेट म भारतले मान्दैन भन्छ, भोलिपल्टको दिनमा तपाईँसँग भएको 1 करोड रुपियाँको मूल्य 1000 बराबर हुनेछ। अनि यो देश भेनेजुएला बन्नेछ। यो देश भेनेजुएला बनाउन लागेका छन्। हामीसँग 11 खर्बको विदेशी पुँजी छ, राष्ट्रमा 15 खर्बको पैसा विदेश जान्छ, अनि यो देशमा पैसाको मूल्य घट्छ अनि मुलुक कङ्गो बन्छ। हामीलाई कङ्गो बनाउनबाट बचत गर, हामी तिनीहरूको विरोध गर्दैनौँ। जब कङ्गो बनाउँछौ, जब बोस्निया बनाउँछौ, जब तिमी भेनेजुएला र पाकिस्तान जस्तो बनाउन चाहन्छौ भने हामी तिम्रा खुट्टा समाएर जेलमा हाल्छौँ। ढुक्क हुनुहोस्। विदेशी नागरिकले मात्रै अर्को वर्ष, यो वर्ष 80 लाख युवा विदेशमा बेचेर दास बनाएर हामी पैसा ल्याउँछौँ। मुसुक्क हाँस्छ, आहा देश परिवर्तन भएछ। छोरी जन्मे अस्ट्रेलियामा बेच, छोरा जन्मे अमेरिकामा बेच, अलिअलि गरिबको छोरा छ भने कतारमा, धनीको अस्ट्रेलिया अमेरिकामा बेच। अनि तिनीहरूलाई बेचेर आएको दाम अहिले 8 खर्ब 69 अर्ब 27 करोड 80 लाख रुपियाँ छ, जो देशका युवालाई बेचेर जापान खोल्यो रे लै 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 लै, कोरिया खोल्यो लै लै गरेर चुनावमा भोट माग्न जान्छन् यी विदेशी दलालहरू। अनि यिनीहरूको विरोध नगरेर के भगवान शिवको विरोध गरौँ म? यिनीहरू कहिले विरोध गर्ने हो? अघिल्लो वर्ष मात्रै सबैले भन्छन् कृषि प्रधान देश हो यो गरे। हाम्रो मुलुकमा 1 करोड 90 लाख नागरिक कृषि पेसामा आबद्ध छन्। 1 करोड 90 लाख 60को 1 करोड कृषि पेसामा आबद्ध छन्। 60को दशकमा हामी धान र चामल विदेशीलाई बेच्थ्यौँ। अहिलेका वर्ष मात्रै यो मुलुकले 1 खर्ब 60 अर्ब 58 करोड रुपियाँको कृषिको सामान मात्रै आयात गर्यो भारत लगायत अन्य मुलुकबाट। अनि यो देश धनी भएर के गरिब नभएर के धनी हुन्छ त? यही रोक भन्छौँ, यही रोक भन्दाखेरि मेरो विरोध गर्यो, संविधान प्रयोग गरेर जेल हाल्छु भन्छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, तिमीले धर्म बेच्या छौ, संविधानमा धर्म बेच्ने अधिकार छैन, तिमीलाई पनि 5 वर्ष जेल हामी ल्याइहाल्छौँ। त्यही संविधान प्रयोग गर्छौँ। अर्को कुरा, गत वर्ष मात्रै आर्थिक वृद्धि दर 7% भयो भन्नुभयो। त्यो आर्थिक वृद्धि दर कहाँ छ? म यसरी खोजिरहेको छु, कहाँनिर रहेछ 7%? कहाँ छ? न बाटो बनाएको छ, न घाटो बनाएको छ, न बिजुली बनाएको छ, न विदेश जाने युवाको रोजगार देशमा भएको छ। 7% आर्थिक वृद्धि भयो भनेर झुट नबोल, झुट नबोल। स्वास्थ्यमा 68 अर्ब 78 करोड 68 अर्ब 78 करोड स्वास्थ्यमा छुट्याएको छ। यो भनेको कति हो थाहा छ? हामीले 100 रुपियाँ राज्यलाई कर तिर्यौँ भने 4 रुपियाँ 68 48 पैसा मात्रै तपाईँको हाम्रो स्वास्थ्य शिक्षामा हुन्छ, बाँकी पैसा छोटे महाराज धिराजले खान्छ। यो अवस्था छ यो मुलुकको। यो मुलुकको अवस्था यसरी स्वास्थ्य शिक्षामा, स्वास्थ्यमा बजेटै नछुटाउने अनि आफ्ना अरिङ्गारलाई शिक्षामा र स्वास्थ्यमा व्यापार गर भनेर मेडिकल कलेज चलाएर मेडिकल माफिया बनाउने यो देशका नागरिकलाई यही सिकाउँछन्। म आग्रह गर्न चाहन्छु, जसले स्वास्थ्य र शिक्षामा व्यापार गर्छ त्यो नागरिक यो समाजमा बस्न लायक छैन। स्वास्थ्य र शिक्षामा व्यापार गर्नु पाप हो। अघिल्लो वर्ष शिक्षामा मात्र 1 खर्ब 63 अर्ब 76 करोड रुपियाँ छुट्यायो। यदि 77वटा जिल्लालाई यो पैसा बाँड्ने हो भने 2 अर्ब 12 करोड 67 लाख 5,246 रुपियाँ हुन्छ। यदि एउटा जिल्लामा 10,000 विद्यार्थी छन् भने, 10,000 विद्यार्थी छन् भने एकजना विद्यार्थीको भागमा 2,12,675 रुपियाँ आउँछ। न त स्वास्थ्य फ्रीमा छ, न त शिक्षा फ्रीमा छ। त्यो पैसा सबै यी सरकारी जनप्रतिनिधि र कर्मचारी र अरिङ्गालले मिलेर खान्छन्। अनि विरोध गर्यो भने म विरोध गर्छु जबसम्म तिमीहरू सुध्रिँदैनौ। यो त भयो केन्द्रीय सरकारको अर्थनीति र बजेट। मैले विरोध किन गरेँ भने यस्तै काम गरे त्यही भएर विरोध गरे। अब तपाईँको प्रदेश सरकार कस्तो छ हेर्नु होला। छोटे महाराज विराज हुनुहुन्छ प्रदेश सरकारमा। अस्ति झन्डै एउटा विराटनगरमा हेरेका थिएँ, गाडीमा कुटिहालेको थिए जनताले, स्वतन्त्र भएर हिँड्नै सक्दैनन् बिचरा। छोटे महाराज विराजले यो वर्ष मात्रै घर भाडा लगाएका छन्, 55,80,000 रुपियाँ लिनुभएको छ महाराज विराजले यो वर्ष मात्रै, जो नेपालको कानुन र नीति विपरीत हो। त्यसपछि प्रदेश प्रमुखको खर्च छ यो वर्ष 97,60,000 रुपियाँ। त्यसपछि यो वर्ष यो सरकारको प्रदेश सरकारको बजेट छ त्यो 35 अर्ब 68 करोड, 35 अर्ब 68 करोड। नेपालको प्रदेशमा सबैभन्दा बढी बजेट ल्याउने सरकार प्रदेश नम्बर 1 पर्छ। त्यसले ल्याइरहँदाखेरि 17 अर्ब 93 करोड रुपियाँ छोटे महाराज धिराजलाई छुट्यायो। जम्मा विकास गर्यो श्रेणी 6हरूलाई। अब स्थानीय सरकारको प्रदेश दुईटा चल्छ, एउटा स्थानीयको एउटा प्रदेश सरकारको। तपाईँ बेहोस हुनुहोला, पानी पिएर लिनुहोला। यो प्रदेशमा बेरुजो मात्रै जो नीतिगत भ्रष्टाचार हो, 100% भ्रष्टाचार हो, तर संविधान र कानुनले मान्दैन। फाइल मिलाएर खाएको पैसा एक नम्बर प्रदेशमा मात्रै 4 अर्ब 32 करोड 83 हजार रुपियाँ स्थानीय सरकारसँग छ। छोटे महाराज धिराजलाई प्रदेश नम्बर 1 ले 22 अर्ब 78 करोड 2 लाख 22 हजार रुपियाँ खर्च गरेर छोटे महाराज धिराजलाई पालिराखेका छ। त्यसपछि मोज मस्ती गर्छन् यिनीहरूले, कहिले विश्वमा, कहिले बारमा, कहिले सिङ्गापुरमा, कहिले दुबईमा। यिनीहरूले मोज मस्ती खर्च मात्रै 8 अर्ब 30 करोड 27 लाख 20 हजार रुपियाँ गरेका छन्। तपाईँ नागरिकले तिरेको पैसा कहाँ गयो? मोज मस्तीमा गयो। त्यसको विरोध गरेको मैले। जम्मा आय यो वर्ष मात्रै प्रदेश सरकारलाई 57 अर्ब 94 करोड 59 लाख 1 हजार रुपियाँ यत्रो बजेट आउँदाखेरि पनि यिनीहरू अरिङ्गाल पाल्छन्। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आएको थियो, कता कता कोही मकै भाँच्दै थिए, कोही झारू खेल्दै थिए, कोही के के न के के गर्दै थिए। जनताको पैसा यसरी मास्या छन्। म यसको विरोध गर्छु, जबसम्म सुध्रिँदैनौ तबसम्म विरोध गर्छु। सुध्रिँदैन भनेर कसम खान्छौ भने जरैदेखि उखेलेर फाल्छु म तिमीहरूलाई। अब तपाईँको जिल्ला झापामा आएँ म बोल्नेछु, तपाईँहरू हात उठाइदिनु होला, डर नमानेर हात उठाइदिनु होला। मेची नगरपालिकाबाट को को हुनुहुन्छ हात उठाउनुहोस्। मेची नगरपालिका तपाईँको मेयर साहबलाई गएर सोध्ने डाटा छ मसँग। मेयर नबनाऊ, छोटे राजा बनाऊ, छोटे राजा। मेयर भइदिया भए त जनताको काम गर्थे नि त। छोटे राजाले बेरुजो गरेछन् 5 करोड 74 लाख 73 हजार रुपियाँ। 5 करोड 74 लाख 73 हजार रुपियाँ यत्रो बेरोजो गर्नुभन्दा 2 करोड मात्रै स्वास्थ्यमा छोडाइदिए भए मेची नगरपालिका सबै नागरिकले फ्रीमा स्वास्थ्य पाउँथे। मोज मस्ती गर्नुभएछ छोटे महाराजले 29 करोड 58 लाख 82 हजार रुपियाँ। 29 करोड 58 लाख 82 हजार रुपियाँ छोटे महाराज धिराजलाई पाल्दै गएछ 10 करोड 21 लाख 38 हजार रुपियाँ। यत्रो पैसा छ, जम्मा आएछ मेची नगरपालिकाको 1 अर्ब 16 करोड 84 लाख 73 हजार रुपियाँ हुँदाखेरि पनि आज न त बाटो छ, न त स्वास्थ्य छ, न त शिक्षा छ। यो 1 अर्ब रुपियाँ एउटा प्राइभेट कम्पनीलाई देऊ, मेची नगरपालिकामा जति नागरिक बस्छन् ती सबैलाई स्वास्थ्य र शिक्षा फ्रीमा गरिदिन्छ त। यी अरिङ्गाल किन गर्दैन, यी महाराज किन गर्दैनन्? तपाईँ हामीले यो क्वेसन सोधिदिनु होला गएर। त्यसपछि दमक नगरपालिकामा को को हुनुहुन्छ हात उठाइदिनु होला कृपया। एकजना मात्र यो दमकबाट कि डराएको? नडराउनुहोस्। दमक नगरपालिका, दमक नगरपालिकाले 2 करोड 9 लाख 63 हजार रुपियाँ बेरुजो गरेको छ, जो फाइल मिलाएर कुम्ल्याएको रकम हो। जो फाइल मिलाएर पनि नमिलेको के मिलाउनै नसक्या। 2 करोड 9 लाख 63 हजार रुपियाँ तपाईँको बेरुजो गरिरहँदाखेरि मोज मस्ती खर्चमा तपाईँको दमक नगरपालिकाले 12 करोड 87 लाख 77 हजार रुपियाँ गरेको छ। मेयर छोटे महाराजलाई कानमा पुर्याइदिनु होला तपाईँले। त्यस पछाडि छोटे महाराज धिराज र त्यसका सरकारी कर्मचारीलाई पाल्दै 34 करोड 92 लाख 19 हजार रुपियाँ खर्च गरेको छ दमक नगरपालिकाले। दमक नगरपालिकाको टोटल बजेट 71 करोड 78 लाख 84 हजार रुपियाँ आएको छ। पैसा छैन भनेर छोटे महाराजले भन्यो भने कानको बुट्टा समाएर यो डाटा देखाइदिनु होला। त्यसपछि कन्काई नगरपालिकामा को हुनुहुन्छ? कन्काई नगरपालिकामा बेरुजो मात्रै छ 1 करोड 92 लाख 20 हजार रुपियाँ। मोज मस्ती कन्काईले गरेको छ 87 लाख 22 हजार रुपियाँ। छोटे महाराज धिराज र त्यसका जनप्रतिनिधिलाई पाल्दै कन्काईले खर्च गरेको छ 18 करोड 51 लाख 42 हजार रुपियाँ। यत्रो करोड भन्दा त तर ढाँटै आउँदैन त के भयो? जम्मा आए कन्काईको 43 करोड 14 लाख 96 हजार रुपियाँ छ। यो पैसा गएर कन्काईका छोटे राजालाई सोधिदिनु होला, होइन भने 22 23 24 राज्य बनाउन खोजे होइन हामीले, नेपाल बनाउन लागे हामीले। यसपछि भद्रपुर नगरपालिकाको को छ? हात उठाइदिनु होला कृपया। उठाउनु न, एकजना त हुँदैन होला हो कसका। भद्रपुर नगरपालिका, भद्रपुर नगरपालिकाले बेरुजो मात्रै 3 करोड 50 लाख 13 हजार रुपियाँ गरेको छ। 3 करोड 50 लाख 13 हजार रुपियाँ गरेको छ भने मोज मस्ती खर्च भद्रपुरले 3,18,37,000 गरेको छ। छोटे महाराज धिराज र त्यसका आसे पासेलाई पाल्दै 36,85,09,000 रुपियाँ खर्च गरेको छ। जम्मा आय भद्रपुर नगरपालिकाको 66,44,37,000 रुपियाँ छ। अब गएर मेयरलाई सोधिदिनु होला, सोध्नुहोस्, डराउँछ, पछिल्लो पटक गर्दैन, यसपटक गरे भने। चोरहरूलाई के हुन्छ थाहा छ? गाउँमा 6-7 जना चोर आउँछ, घर एक्लै हुन्छ। चोर आयो भने 6 जना चोर भाग्छन्। त्यस्तै भ्रष्टाचारीलाई एकजनाले बोले पनि यिनीहरू दौडिन्छन्, किनकि यिनीहरू असत्यको बाटोमा छन्।